र भारतका सैनिकबीच सिमानामा हा'नाहान, झडपको भिडियो भाइरल बन्यो। दर्शकबिन नमस्कार, जीएनटीभीमा स्वागत छ, म नन्दा। दर्शकबिन जीएनटीभीमा आज हामीले पछिल्लो समय चीन र भारतका सैनिकबीच सिमानामा भएको झडपको भिडियो भाइरल बनेको समाचार लिएर उपस्थित भएका छौँ। दर्शकबिन छिमेकी मुलुकहरू भारत र चीनका सैनिकहरूबीच सीमा क्षेत्रमा भएको झडपको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल बनेको छ। विवादित सीमा क्षेत्रमा दुवै देशका सैनिकहरूले एक अर्कालाई मुक्का र लट्ठी वर्षाउँदै धकेला धकेल गरेको भिडियो यति बेला चिनिया सामाजिक सञ्जालमा भाइरल बनेको हो। भाइरल बनेको भिडियोमा सैनिकहरू एउटा नदीको किनारमा भिडिरहेको देख्न सकिन्छ। सुरुमा केही सैनिकहरूबीच हात हालहाल भएको देखिने भिडियोमा एकैछिनमा दुवैतर्फबाट थप सैनिकहरू जम्मा भएर ठुलै भिड भएको देख्न सकिन्छ। यति बेला निकै भाइरल बनिरहेको उक्त भिडियो मंगलबार राति सामाजिक सञ्जालमा देखिएको चिनिया सैनिक स्रोतले जनाएको छ। चिनिया सैनिक स्रोतका अनुसार उक्त भिडियो वास्तविक भएको र सम्भवतः केही महिना अघि खिचिएको बताइएको छ। भिडियोमा चिनिया सैनिकहरूले लट्ठी र दङ्गा हुँदा प्रयोग हुने ढाल बोकेको देख्न सकिन्छ भने भारतीय सैनिकहरूले बन्दुक बोकेको देखिन्छ। यद्यपि दुवै पक्षबाट धकेला धकल सहित हा'नाहान भए पनि गोली भने चलाइएको छैन। गत जुन 15मा भारत चीनको विवादित सीमा क्षेत्र लद्दाख गलवानमा दुई देशका सैनिकहरूबीच हिंस्रक झडप भएको थियो। उक्त घटनामा कम्तीमा 20 जना भारतीय सैनिक मारिएका थिए। दर्शकबिन जीएनटीभीमा अब जोड्छौँ हामी कोरोनाको प्रसङ्ग। पछिल्लो 24 घण्टामा थप 1246 जनामा कोरोना भाइरस देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 1246 संक्रमित थपिएको जानकारी दिनुभयो। नेपालमा कोरोना संक्रमितको संख्या यससँगै 50,465 पुगेको छ। पछिल्लो 24 घण्टामा 1818 जना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म 35,700 जना डिस्चार्ज भइसकेका छन्। पछिल्लो 24 घण्टामा विभिन्न प्रयोगशालाहरूबाट 11,144 जनाको PCR परीक्षण गरिएको छ। हालसम्म 8,10,485 जनाको PCR परीक्षण गरिएको छ। आइसोलेसनमा 8,010 जना र होम आइसोलेसनमा 6,438 जना रहेका छन् भने 5,806 जना क्वारेन्टिनमा रहेका छन्। उता झापाको कनकाई नगरपालिकामा एकै परिवारका 11 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कनकाई नगरपालिका वडा नम्बर 3 टप्पुमा परिवारका सबैजनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोना पुष्टि हुनेमा 14 वर्षीय नातिदेखि 84 वर्षीय हजुरआमासम्म रहेका छन्। परिवारका सबै सदस्यलाई कोरोना संक्रमण भएपछि कनकाई नगरपालिकाले 9 जनालाई घरमै होम आइसोलेसन तयार गरेर राखेको छ। 2 जनालाई अस्पताल पठाएको छ। कनकाई नगरपालिकाको तथ्याङ्क सङ्कलन गर्ने कर्मचारी त्यो परिवारको छोरीलाई सुरुमा कोरोना संक्रमण पुष्टि भयो। कनकाई नगरपालिका कोरोना नियन्त्रण सूचना तथा सञ्चार समिति सदस्य लक्ष्मी अधिकारीले भन्नुभयो, त्यसपछि गरिएको परीक्षणका क्रममा उनकी बहिनी र परिवारका सबै सदस्यलाई कोरोना संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमित मध्ये ती नगर कर्मचारीलाई कोरोनाको लक्षण देखिएपछि उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको छ। उनकी बहिनीमा पनि कोरोनाको लक्षण देखिएपछि भद्रपुर स्थित मेची प्रादेशिक अस्पतालमा पठाइएको छ। परिवारका बाँकी 9 सदस्यलाई कोरोनाको लक्षण नदेखिएकाले घरमै होम आइसोलेसन बनाएर राखिएको अधिकारीको भनाइ छ। परिवारका सबै सदस्यलाई संक्रमण देखिएपछि कनकाई नगरपालिकाले खाद्यान्नसहित आवश्यक पर्न सक्ने औषधि समेत उनीहरूको घरमै व्यवस्थापन गरेको छ। बिहिबार मात्रै कनकाई नगरपालिकाका प्रमुख राजेन्द्र पोखरेलसहित नगरपालिकाको टोलीले संक्रमित परिवारमा खाद्यान्न प्रदान गरेको हो। यता कनकाई नगरपालिकाले 2 सातादेखि नगरलाई सिल गरेको छ। नगर क्षेत्रमा संक्रमण फैलिएपछि नगरलाई सिल गरिएको हो। कनकाई नगरपालिकामा अहिलेसम्म 48 जनामा कोरोना संक्रमण देखिसकेको छ। दर्शकबिन, यो त रह्यो नेपालमा बढिरहेको कोरोना प्रसङ्ग। दर्शकबिन, कोरोना अहिले नेपालमा बढिरहे पनि डिस्चार्ज हुनेको संख्या पनि उत्तिकै रहेको छ। अन्य देशमा भन्दा नेपालमा त्यति कोरोनाको असर व्यापक छैन, तर हाम्रो छिमेकी राष्ट्र भारतमा भने कोरोना संक्रमण अत्याधिक बढिरहेको छ। कोरोना संक्रमणले भयावह स्थिति सृजना गरेको छ। भारत कोरोना भाइरसको नयाँ एपिसेन्टर बन्दै गएको छ। भारतमा एकै दिन 1 लाखको नजिकको संख्यामा संक्रमित थपिएपछि कोरोना भाइरसको नयाँ विश्व केन्द्रका रूपमा भारत देखिएको हो। बुधबार मात्र भारतमा कोरोना भाइरस संक्रमित संख्या 97,000 भन्दा बढी नयाँ संक्रमित थपिएका थिए। संक्रमित संख्यामा यो नयाँ रेकर्ड कायम भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतमा एकै दिन 97,399 जना नयाँ संक्रमित फेला परेको भन्दै समाचारहरूमा यो संख्या महामारी सुरु भएता एकै दिन भेटिएको उच्च रहेको उल्लेख गरिएको छ। भारतमा कोरोनाको कुल संक्रमितको संख्या 44 लाख नाग्दा पछिल्लो समय यसैका कारण 24 घण्टामा 1152 जनाको मृत्यु पनि भइसकेको छ। अहिलेसम्म भारतमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 75,062 पुगेको उल्लेख गरिएको छ। संक्रमणबाट सबैभन्दा धेरै मानिसको मृत्यु हुने मुलुकमा भारत विश्वमा तेस्रो स्थानमा छ भने पहिलोमा अमेरिका र दोस्रोमा ब्राजिल रहेको छ। विश्वभर भने कोरोना संक्रमणका कारण हालसम्म 9 लाखभन्दा बढी मानिसको मृत्यु भइसकेको छ। दर्शकवृन्द, कोरोना संक्रमणले अहिले अत्यन्तै भयावह स्थिति सिर्जना गरिरहेको छ। विशेष गरी नेपालमा पनि कोरोना संक्रमण भन्दा पनि भोकका कारणले जनता आहत बनिरहेका छन्। दर्शकवृन्द, तपाईँलाई आजको यी एक्सक्लुसिभ खबरहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै यस्तै एक्सक्लुसिभ खबरको लागि हाम्रो GNTV subscribe गर्न पनि नभुल्नुहोला। धन्यवाद।